अब प्रमुख प्रशासकीय अधिकृत नपठाएर मात्रै होइन, सुनिता डंगोल समेतलाई चाहिँ तपाईँको चाहिँ बालेनको विरुद्धमा उतारेर एक थान बालेन शाह सिङ्गो काङ्ग्रेस एमालेको निमित्त भारी परेको छ र उनलाई असहयोग गर्नलाई लागिरहेछ। दसौँ हजार कर्मचारी महानगरपालिकासँग छ, प्रहरीदेखि लिएर नगर प्रहरीदेखि लिएर सफाई कर्मचारी।
बालेन असफल हुनुभयो तलब दिनलाई, कर्मचारीलाई तलब दिनलाई बालेनजी असफल,
अब हो तपाईँ यही त छ त, हेर्नुहोस् है, यही चाहिँ
शिक्षकहरूलाई तलब खुवाउनलाई बालेनजी असफल।
यो तपाईँको कुरा चाहिँ के हो भन्दा यो डेढ अक्कल भन्छ नि, डेढ अक्कल। हेर्नुहोस्, चौथाइ बुद्धि भए मान्छेले यस्तो भन्छ। हेर्नुहोस्, जबकि सम्पूर्ण प्रशासकीय कामको जिम्मेवारी प्रमुख प्रशासकीय अधिकृत लोकसेवा पास गरेर आएको कर्मचारीले गर्नुपर्छ। सानो निर्णयको पनि टिप्पणी उसले उठाउन पर्छ। बालेन शाहले लास्टमा सदर गर्ने मात्रै हो, कार्यपालिका बैठकमा पास गराएर ल्याउने हो, सबै काम प्रमुख प्रशासकीय अधिकृतले गर्ने हो। अब सरकारले प्रमुख प्रशासकीय अधिकृतै पठाउँदैन त बालेन शाहले के नि टाउको फोर्ने भित्तामा ढ्वाङ ढ्वाङ गरेर? तपाईँको चाहना त्यही हो, त्यही हो तपाईँको चाहना पनि। बालेन शाहले टाउको फोरुन् भन्ने हो कि राजीनामा दिएर जाउन् भन्ने हो तपाईँको चाहना पनि? यहाँ अलिकति खोट देखियो, तपाईँको प्रश्नमा पनि खोट देखियो नि त, खोट आयो क्या यहाँनिर कहीँ न कहीँ चाहिँ तपाईँको चाहिँ राजनीति बालुवाटारतिरको चाहिँ गन्ध वास वास गनायो तपाईँको प्रश्नमा।
होइन बालेन शाहले पनि त होइन, बालेन शाहले कुनै राम्रो सकारात्मक उ त गर्नु भएन।
हेर्नुहोस्,
सामान्य प्रशासन मन्त्रीलाई भन्ने, हामीलाई प्रमुख प्रशासकीय अधिकृत पठाइदिनुहोस् प्रधानज्यू भनेर भन्ने कि सोसल मिडियामा प्रधानमन्त्रीका विरुद्ध छेडखानी लेखेर प्रमुख प्रशासकीय अधिकृत आउँछ?
होइन दुई दुई महिनासम्म पनि सुन्नु न, सुन्नु, दुई दुई महिनासम्म पनि काठमाडौँ महानगरपालिका जसको बजेट करिब करिब 30 अरबको वरिपरि छ, प्रमुख प्रशासकीय अधिकृत पठाउन नसक्ने त्यस्तो पनि सङ्घीय मन्त्री हुन्छ?
शैली त्यही हुन्छ, एउटा मेयरको जिम्मेवारी हुँदैन।
अनि सङ्घको मन्त्री त्यो चाहिँ तपाईँको चाहिँ अडान लिइरहेको छ र उसले पठाउन चाहेको छैन भने प्रधानमन्त्रीले तुरन्त फायर गर्नु पर्दैन उसलाई? के कति कारणले हो, लिखित जवाब चाहियो भन्न पर्दैन?
होइन, सरकारले त भन्यो त्यहाँ काठमाडौँ महानगरपालिकामा कोही कर्मचारी जानै मानेन, बालेनले टिक्नै दिनुहुन्न, बालेनले अनेक उहाँको वैयक्तिक अफेयरहरू ल्याएर त्यसमा झोच्नुहुन्छ र कर्मचारी कोही जान मानेन भनेर सरकार त पन्छी हो, किन जान मान्दैनन् कर्मचारीहरू?
होइन, म कसले मिस इन्फर्मेसन तपाईँलाई दिएछ, कसले कान फुकेछ तपाईँलाई, होइन? त्यो कान फुक्नेलाई
एमाले महासचिव शङ्कर पोखरेलले भन्नुभयो किन आउन चाहेनन् उसमा बालेनसँग काम गर्न भनेर प्रश्न उठाउनु हो बालेन शाहजीलाई।
अब उहाँ सुन्नु न, अब उहाँको त बिचरा उहाँले है एउटा काठमाडौँ महानगरपालिका मेयरसँग सिँगरी खेल्या देख्दाखेरि एउटा पार्टीको महासचिव त्यो त क्या हेर्नु न, एउटा देशको दोस्रो ठुलो दलको महासचिव बालेन शाह भनेको एउटा महानगरपालिकाको मेयर। हेर्नुहोस्, 40औँ वर्ष राजनीति गरेर आएको हामी भन्ने मान्छेले, मन्त्री पनि भइसकेका मान्छेले बालेन शाहसँग सिँगौरी खेजा देख्दाखेरि चाहिँ तपाईँको चाहिँ बिचरा भन्न मन लाग्यो क्या मलाई चाहिँ।
होइन, बालेन शाहले नि जिस्काइरहनुहुन्छ नि त, कहिले मदन भण्डारीको नाम ल्याएर ब्ल्याकमेल गर्नुहुन्छ, कहिले केपी ओलीज्यू भनेर भन्नुहुन्छ।
हेर्नुहोस्, हो,
उहाँ जस्तै ठुल्ठुला एउटा मेयरले ठुल्ठुला शीर्षस्थ नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, नेताहरूलाई इङ्गित गर्ने हो त। बालेन शाहले पनि जुवारी खेलेको होइन त ठुला मान्छेहरूसँग।
गाईले गल्ती गर्यो भने गोरु कुट्ने हो।
अनि बालेन शाहलाई चाहिँ जे जे पनि आरोप लगाउँदै जाने नेताहरू बसिरहने हुन्छन्।
तपाईँको आशय त्यही देखियो। सुन्नु न, तपाईँको आशय त्यही देखियो, गाईले गल्ती गर्छ अनि गएर रिस फेर्न चाहिँ गोरु कुट्ने हो गएर।
हेमन्तजी नमस्ते, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार, ठिकै छ।
के छ सन्चै आरामै? बालेन शाह अलिकति अराजक भए, अराजक थिए, अराजक झन् झन् बढ्दै गए। जसको नाममा स्ट्याटस लेख्दा, जसको नामलाई इङ्गित गरेर लेख्दाखेरि चाहिँ पोस्टमा अलि रिच बढ्ने, अलि चर्चा अलि बढी हुने गरेर बालेन शाहले स्ट्याटस लेख्न थाले भनेर नेकपा एमालेका नेताहरूले भन्न थाले। तपाईँ बारम्बार लामो समयदेखि बालेन शाहलाई एकदम जल्दो बल्दो युवा, यो देशको होनहार व्यक्तित्व भनेर जसरी पुलपुल्याइराख्नु भएको छ नि, पछिल्लो समयका बालेन शाहका स्ट्याटस पछि पनि तपाईँको त्यही मनसाय छ कि अलिकति होइन अलिक बढी गरे भन्ने लागेको छ तपाईँलाई?
बालेन शाह किन चाहिँ राष्ट्रिय राजनीतिमा आउने उनले चेष्टा गरे भन्ने बिन्दुबाट कुरा गर्नुपर्छ पहिला। हेर्नुहोस्, बालेन शाह किन काठमाडौँ महानगरपालिका, अब यो राष्ट्रिय राजनीति आउने सङ्केत त हो नि, होइन?
बालेन राष्ट्रिय राजनीतिमा आएका छन् र मेयर होइन र एउटा?
अब मेयर भए पनि त उनले त गफ त सबै राजनीतिक गफ गरिरहेछन् नि त अहिले, तपाईँले देख्नु भएको छ नि, होइन? जुन ढङ्गले पुराना नेताहरूबाट यो देश अब उँभो लाग्दैन भनिसके पछाडि बालेन शाहको चाहिँ राजनीति प्रवेश हो यो। हेर्नुहोस्, हामीले अहिले स्थानीय तहलाई मात्रै एउटा मेयरको रूपमा मात्रै बालेन शाहलाई नलिउँ क्या। काठमाडौँ महानगरपालिका भनेको नि एउटा सरकार हो र एउटा सरकारको प्रमुख हो बालेन शाह। देशको सबैभन्दा ठुलो र जेठो महानगरपालिका बजेटको हिसाबले पनि त्यो महानगरपालिकाको प्रमुख बालेन शाह हो।
हेर्नुहोस्, अब बालेन शाहले पटक पटक चाहिँ स्ट्याटस लेखिरहेछन्। त्यो स्ट्याटसले चाहिँ कमसेकम यी पुराना नेताहरूलाई घचघचाउने काम गरेका छन्। जनताले भन्दाखेरि त्यो सीमित ठाउँमा मात्रै त्यो जान्छ, तर बालेन शाहले भनिसके पछाडि त्यो अन्तर्राष्ट्रियकरण हुन्छ, सबैले थाहा पाउँछन्।
उहाँले लेख्ने नै अन्तर्राष्ट्रियकरण गर्नको लागि हो, चर्चा पाउनको लागि हो।
अनि चर्चा होइन, तपाईँले शब्द चयन गर्दाखेरि नि जो पुलपुल्याउने भयो भन्ने कुरा गर्नुभयो नि, त्यो पुलपुलाएको होइन, वास्तविक कुरा भने हो। हेर्नुहोस्, बालेन शाहले दुईवटा स्ट्याटस लेखे यो बिचमा, हेर्नुहोस् छोटो समयमा दुईवटा स्ट्याटस लेखे, तपाईँलाई म थोरै पढेर सुनाउँछु। अलि अगाडि चाहिँ उनले प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चिनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सिनुहोस्, नेपाली भएर बाँच्ने आधार त दिनुहोस् भनेर उहाँले प्रधानमन्त्रीज्यूसँग अनुरोध गर्नुभएको छ कि मलाई कमसेकम नेपाली भएर बाँच्न दिनुहोस्, मेयरको रूपमा अहिले बिर्सिनुहोस्। यो स्ट्याटसको मर्म हेर्नुहोस् एउटा। अर्को भर्खरै उनले लेखेको स्ट्याटसमा प्रधानमन्त्रीज्यू भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ, हामी त तपाईँकै मदन भण्डारीको सपना पुरा गर्न हिँडेको मान्छे, मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनु होला भन्नुभएको छ। दुईवटा कुरा तपाईँले बुझ्नुहोस्, एउटा नागरिक भएर बाँच्न त दिनुहोस्, अर्को देशलाई चाहिँ नडुबाउनु होला भनिसके पछाडि तपाईँले अब यो दुईवटा स्ट्याटसबाट के बुझ्नुपर्छ भन्दा, आम नागरिकले के बुझ्नुपर्छ भन्दा, यो अहिले भइरहेको सरकार उसले नागरिकलाई नागरिक भएर पनि बाँच्न दिएन र देशलाई पनि डुबाउँदैछ भन्ने कुरा बालेन शाहले प्रष्ट ढङ्गले भन्दै, तपाईँले अहिले भने जस्तो त्यो चाहिँ लाइक कमेन्टको रिचको निमित्त त्यो होइन, होइन अमूर्त होइन, त्यो देखि
होइन, यो अलिकति अमूर्त कुरा भएन र भनेको होइन। देश मलाई नेपाली भएर बाँच्न देऊ, कुन चाहिँले नेपाली भएर बाँच्न पाउनु भएको छैन बालेन शाहजी?
तपाईँ अहिले नेपाली भएर तपाईँ अहिले होइन होइन तपाईँ अहिले नेपाली भएर मात्रै बाँच्न पाउनुहुन्छ कि तपाईँ कि काङ्ग्रेस कि एमाले हुनुपर्छ अनि मात्रै बाँच्न पाउनुहुन्छ?
उहाँलाई कसले नेपाली होइन भनेको छ? यो अलि उत्तेजना, अलि अतिशयोक्ति जस्तो होइन यो भनेको?
तपाईँले अनुमान गर्नुभएको छ? तपाईँ अहिले यो क्यामेरामा देखिरहँदाखेरि, म क्यामेरामा देखिरहँदाखेरि अनुहार पनि हँसिलै छ, तर यो भित्रको पीडा हुन्छ नि, सत्य कुरा बोल्दाखेरि पनि एमाले काङ्ग्रेस नभएकै कारणले गर्दा कति हामीले तनाव खेप्न परेको छ, कति चुनौती खेप्न परेको छ, कति टर्चरहरू दिन्छन् यिनीहरूले, कति चाहिँ तपाईँको चाहिँ साइबर चाहिँ स्यालहरूलाई चाहिँ खटाउँछन् भन्ने कुरा तपाईँले मैले त्यो अनुमान गर्न सक्छौँ। अहिले यिनका लम्पट बाहेक, चाहे पत्रकारितामा हेर्नुहोस् यिनका लम्पट पत्रकार बाहेक, अथवा चाहिँ ब्युरोक्राटमा हेर्नुहोस् यिनका लम्पट ब्युरोक्राट बाहेक, अथवा कार्यकर्ता र यिनका वरिपरिका बाहेक अरूले नेपाली भएर बाँच्न पाएको छ? तपाईँलाई त्यो लाग्छ?
होइन, बालेन शाहहरू नेपाली भएर बाँच्न पाएको छैन र बालेन शाह अथवा आम जनता पाएका छैनन्, त्यो परिस्थिति छैन भने उहाँको पनि जिम्मेवारी होइन र?
तपाईँ हो। त्यही भएर पहिलो कुरो त तपाईँ हामी नागरिक हो, यो देशको वंशजको नागरिक हो, तैपनि एमाले काङ्ग्रेसको सदस्यता खल्तीमा नभएकै कारणले गर्दाखेरि विभिन्न आरोप प्रत्यारोपदेखि लिएर त्यो टर्चरहरू, धाक धम्कीहरू खेप्नु परेको छ। एउटा कुरा, त्यो कुरालाई इङ्गित गर्दै समग्रमा बालेन शाहले के भन्दै भन्दा मूर्त कुरै गरे हो कि मूर्तै कुरा गरे हो, अमूर्त होइन। के को अमूर्त भन्नुहुन्छ तपाईँ? यो मूर्त कुरा नै हो, भएकै कुरा हो, सिधा कुरा।
ल सिधा उहाँले के भने भन्नु त ल?
हेर्नुहोस्, यिनका संयन्त्रहरूले कसरी चाहिँ मिडियालाई पनि छानी छानी आक्रमण गरिरहेछ हामीलाई थाहा छैन। यिनका मिडियाले जे लेख्दा नि पाउने, हेर्नुहोस्, तर उनको पार्टीभन्दा बाहिर छ भने अनि उसले चाहिँ तपाईँको चाहिँ जनताको कुरा गर्दा पनि ए जनतालाई चाहिँ तपाईँको चाहिँ उत्तेजित बनाउने, समाज भाँड्ने, तिमी भडुवाहरू झिल्केहरू के बनायो, के बनायो, यो भन्न मिल्छ? देशको प्रधानमन्त्रीले यो कुरा गर्न मिल्छ? अनि सत्य तथ्य त्यहाँ चेक गर्न पर्दैन? सत्य तथ्य चेकै नगरिकन हेर्नुहोस्, हामी यहाँ नेपाली भएर बाँच्न पाउने आधारै देखिएन कि जबसम्म काङ्ग्रेस र एमाले हुँदैनौँ। यिनले त चाहिँ तपाईँको चाहिँ यो दुई तिहाई छ, बलियो दुई तिहाई होइन, हुन त आजबाट चाहिँ खचाखुचुक हुन थालेर भन्ने पनि सुनिया छ यो अध्यादेशको विषयले के कसो होला होइन। म त फेरि के देख्छु भन्दा यो सरकार टिक्न पर्ने कारण पनि देख्दिनँ,
टिक्न पनि टिक्दैन
टिक्न पनि टिक्दैन, यो दुइटै कुरा म देख्छु। टिक्न पर्ने कारणै छैन एउटा भन्नुहोस् त मलाई।
होइन। ल बालेन शाहकोमा आउँ। बालेन शाहले केपी ओलीलाई सम्बोधन गर्नुभयो,
अब हो बालेन शाहले प्रष्ट नेतृत्वमा को छ अहिले, सरकार नेतृत्वमा को छ? केपी शर्मा ओली। बालेन शाहले तपाईँलाई भन्ने हो महेशजी भनेर तपाईँलाई भन्ने हो त?
केपी शर्मा ओलीलाई भन्ने हो भने भोलि तपाईँ यो देशको सञ्चार मन्त्री हुनुहोला होइन, किन भन्दा असम्भव कुरा पनि छैन नि यहाँ। कस्ता कस्ता चाहिँ तपाईँको चाहिँ लठुवाहरू आएर राष्ट्रिय सभाको सांसद भएर चाहिँ यसरी बाक्लो चस्मा लगाएर चाहिँ अस्ति वामदेव गौतमले त 284 सालको निर्वाचन भन्दै थिए, हेर्नुहोस् त, आफूले लेखा पनि छैन, 2084 भन्न पनि 284को निर्वाचनमा भनेर चाहिँ राजालाई धम्काइरहेको थिए। अब त्यस्ताहरूलाई हरुवाहरूलाई ल्याएर राष्ट्रिय सभा राख्दाखेरि तपाईँ यसो हेर्दाखेरि चाहिँ छिटो थरितो पनि हुनुहुन्छ, राम्रो ज्ञान पनि राख्नुहुन्छ, भोलि सञ्चार मन्त्री नहोला भन्ने छ त। हो, त्यति बेला तपाईँले गर्न सक्नुभयो भने तपाईँको विषयमा पनि स्ट्याटस आउँछ। किन मैले यो किन भनिरहेको छु भन्दा सरकारमा जो छ उसैलाई भन्ने नै हो। अनि प्रधानमन्त्री आफैले भने होइन अस्ति एउटा कार्यक्रममा कि यो देशै रहने हो कि नरहने हो कि होइन, यो देशै रहने हो कि नरहने हो, यो व्यवस्थै रहने हो कि नरहने हो भनेर प्रधानमन्त्रीले भने होइन। अनि देशको कार्यकारी तहमा बसेको व्यक्तिले जसको जिम्मा हामी चाहिँ तपाईँको सम्पूर्ण 3 करोड नेपालीको जिम्मा लिएर चाहिँ त्यो बालुवाटारमा बसेको छ, हामीले दिएको तलब भत्ता खाएर बसेको छ भने अनि उनले आफूले चाहिँ देशै रहने हो कि नरहने हो भन्न मिल्छ त? त्यो गैर जिम्मेवार होइन। त्यस कारणले गर्दाखेरि बालेन शाहले के भने भन्दा प्रधानमन्त्रीको यो किसिमको अभिव्यक्ति आइसक्यो, उहाँ पार्टी बाहेक अरू भन्दै हुन्न कि उहाँलाई काङ्ग्रेस चाहिन्छ कि एमाले चाहिन्छ, आम नेपाली भएर बाँच्ने आधारै छैन यहाँ। त्यस पछाडि बालेन शाहले दुईवटा स्ट्याटसमा चाहिँ मुटुमै छेड्ने गरी अरूले हिम्मत राखेनन्, हिम्मतिलो छोरो थियो बालेन शाह, उसले हिम्मत गर्थ्यो। हेर्नुहोस् उनले के भन्दै भन्दा नागरिक भएर बाँच्न दिनुहोस् भन्दै एकचोटि, देश नडुबाउनु होला भन्दै दोस्रोचोटि। त्यस कारणले गर्दाखेरि जुन ढङ्गले बालेन शाहको अभिव्यक्ति आइरहेको छ, ओ अब हेर्नुहोस्
होइन, मलाई सिद्धाउने मेसोमा देश नसिद्धाउनु भन्ने आशयको उहाँको छ। यो के यो केपी ओलीको सरकार काङ्ग्रेस एमालेहरू बालेन जस्ता युवाहरू अथवा नयाँहरूलाई सिद्धाउनु लागेको छ र? यो अतिशयोक्ति कुरा होइन।
तिनजना तपाईँलाई म
आफूले केही पनि गर्न नसक्ने अनि अर्काको थ्रेट देखाएर यो त अर्कै खालको चरित्र भयो नि।
होइन, म तपाईँलाई प्रमाणित गर्छु नि त्यो कुरा त। केन्द्रीय राजनीति, राष्ट्रिय राजनीतिमा रबि लामिछाने एक थान रबि लामिछाने, स्थानीय तहमा पूर्वमा हर्क साम्पाङ, केन्द्रमा बालेन शाह, पश्चिमतिर गोपी हमाल, यी चारजना पात्र राजनीतिमा जनप्रतिनिधिको हैसियतले जो आएका छन्, उदाएका छन्, यी चार पात्र यी दुई दलको निमित्त फलामको चिउरा भएको छ, एउटा आँखाको तारो भएको छ। त्यस कारणले गर्दाखेरि काङ्ग्रेस रविलाई खेद्छ, एमाले बालेनलाई खेद्छ, पालै पालो भागै लगाएका छन् क्या यिनीहरूले। सिङ्गो काङ्ग्रेस रवि खेद्ने, सिङ्गो एमाले बालेन खेद्ने, यिनीहरूले भाग लगाएर रवि परेको छ।
काङ्ग्रेसको भागमा रबि लामिछाने परेको छ, एमालेको भागमा बालेन शाह।
त्यही भएर त हो, त्यही भएर त देखाइदिउँ देखाइदिउँ भने अलिक के देखाउनु हेर्नुहोस् त, अब के देखाउने गएर। त्यही भएर चाहिँ क्षमा माग्न गयो कि क्या त्यो कुम्भ मेलामा, यसपालि नुहाएर पनि आएछन्।
होइन, बालेन शाहले पनि केही गर्न सक्नु भएन, उहाँहरूले यस्तै भन्ने, अरूलाई देखाउने, केपी ओलीलाई देखाउने, तिमीहरू केही गर्न सकेनौ भनेर देखाउने, आफूले केही पनि गर्न सक्नु, उहाँकै कारणले प्रशासकीय अधिकृत छन् काठमाडौँ महानगरपालिकामा आउन नसक्ने स्थिति बनेछ।
होइन, तपाईँको कसले सूचना दियो? यो गलत सूचना चाहिँ तपाईँले सम्प्रेषण गर्न खोज्दै हुनुहुन्छ, यसलाई सच्याउनुहोस् पहिला।
होइन, बालेन शाहको कारणले प्रशासकीय अधिकृतहरू जान नमानेको होइन र?
होइन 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 होइन, तपाईँले यो गलत सूचना कसले दियो तपाईँलाई? होइन, नम्बर 1, बालेन शाह जब काठमाडौँ महानगरपालिकाको मेयर भएर आए त्यति बेला प्रशासकीय अधिकृत चाहिँ तपाईँको जो हुनुहुन्थ्यो उनले राम्रैसँग काम गरिरहेको थिए। त्यस पछाडि उनलाई त्यहाँबाट सरुवा गरियो जब यो सरकार आयो। हेर्नुहोस्, त्यस पछाडि चाहिँ के परियार थरका एकजना प्रशासकीय अधिकृत थिए 32-33 वर्षका, होइन, यो सरकार आउने बित्तिकै परिवर्तन भइहाल्यो। तिनजनाको कति राम्रो केमिस्ट्री मिलेको थियो त्यति बेला। हेर्नुहोस्, सुनिता डंगोल उपमेयर, प्रमुख प्रशासकीय अधिकृत र बालेन शाह, तिनैजना 35 अन्डर 35को युवै युवाले एउटा रफ्तारमा चाहिँ विकास गरिरहेको थिए। होइन, तपाईँले अहिलेको भइरहेको काठमाडौँको अवस्था हेर्नुभयो भने त्यो प्रष्ट देखिन्छ, बाटोघाटोदेखि लिएर पार्किङका कुराहरूदेखि लिएर सरसफाइको कुरामा राम्रो चाहिँ तपाईँको चाहिँ गति लिएको थियो। तर यो सरकार आउने बित्तिकै पहिलो प्रहारै के गर्यो भन्दा त्यो प्रमुख प्रशासकीय अधिकारीलाई त्यहाँबाट तानेर मन्त्रालयमा तान्यो। हेर्नुहोस्, बालेन शाहलाई असहयोग गर्नको निमित्त, बालेनलाई असफल बनाउनको निमित्त त्यो टिम मिल्यो। अनि बिचबिचमा आफ्नो पार्टीको उपमेयरलाई समेत सुन्नु न,
होइन, एउटा काठमाडौँ मुटु जस्तो ठाउँको एउटा प्रमुख प्रशासकीय अधिकृत थुतेर यस्तो गैरजिम्मेवार काम गर्छ र सरकारले?
अब गरेकै त्यही छ त, हो, रिजल्टै त्यही देखिएको छ त, त्यही भएर त बालेन शाह बोल्न पर्यो।
यसको असर पर्दैन सङ्घीय सरकारलाई?
अनि अर्को बिचबिचमा आएर के भयो भन्दा आफ्नो पार्टीले निर्वाचित गरेर पठाएको कारणले गर्दा सुनिता डंगोललाई पनि यसो चाहिँ बालेनको विरुद्धमा बोल्न लाउने त्यो गर्न थाल्यो एमाले। अब पछिल्ला गतिविधि त चाहिँ तपाईँको सुनिता डंगोलको पनि कि पार्टीको कार्यकर्ताको हैसियतले देखिन्छ, उपमेयरको हैसियतले भन्दा पनि, बालुवाटारको आदेशअनुसार काम गरे जस्तो देखिन्छ। उनले चाहिँ बालेन शाहप्रति पनि कटाक्ष गरेर काम गर्ने हो, धेरै बोल्ने होइन भन्न थाले। बालेन शाहले के बोलेका छन् र? हेर्नुहोस्, तिम्रो पार्टीको अध्यक्षले जति यो देशमा कसले बोल्ने स्वतन्त्रता पाएको छ र भने क्या, कसैले बोल्ने स्वतन्त्रता पाएको छ?
होइन, सुनिता डङ्गोलले खराब बोल्नुभयो, सुनिता डङ्गोलले नचाहिँदो बोल्नु भएको छ मेयरले।
तपाईँलाई म तपाईँ प्रष्ट उहाँले चाहिँ त
बालेन शाहले मुख चलाउने कि काम गर्ने, त्यो ठिकै प्रश्न छैन।
होइन, ठिक छ, उहाँले भनेको कुरा ठिक छ, तर काम गरेको उहाँले देख्नु भएन छ नि त। काम त मिलेर गर्नुपर्ने हो नि। बालेन शाहले जति काम गर्नुभएको छ नि, त्यो कामको 10% मात्र पनि यिनका बाहरूले गरिदिएको भए नि आज मुलुक कायापलट भइसक्थ्यो। तपाईँलाई म एउटा सानो उदाहरण देखाउँछु कि कान्तिपुरले एउटा चाहिँ तपाईँको चाहिँ समाचारै छापेको थियो, केपी शर्मा ओली र माधव नेपालको फोटो राखेर, कार्टुन राखेर, ओलीले कस्तो गाली गरे माधव नेपाललाई, माधव नेपालले कस्तो गाली गरे ओलीलाई भनेर। केपी शर्मा ओलीले के के भनेर गाली गरेका रहेछन् माधव नेपाललाई भन्दा राजनीतिक अपराधी, कुपात्र, हरियो साँप, कुहिएको फर्सी, उम्रिन नसकेको पिउसो, गद्दार, देशद्रोही, संसारमै सबैभन्दा लाज शरम पचेको मान्छे, कुहिएर झरेको पात, फोहोरको झिङ्गा। हेर्नुहोस् है, यो ओलीले माधव नेपाललाई भनेको कुरा। अनि माधव नेपालले ओलीलाई भनेको कुरा भनेर पनि उसले चाहिँ यहाँ सङ्कलन गरेर लेखेको छ कि निरङ्कुश, स्वेच्छाचारी, दम्भी, विखण्डनकारी, दक्षिणपन्थी चिन्तन भएको सत्तालिप्सा, स्वेच्छाचारी, सर्वसत्तावादी चरित्र, गफाडी, अहङ्कारी, गैर कम्युनिस्ट भनेर चाहिँ यसरी कान्तिपुरले चाहिँ यो छापेको थियो एक डेढ वर्ष अगाडि। हेर्नुहोस्, जति बेला उहाँहरूको चाहिँ त्यो वार चलेको थियो, पार्टी विभाजित भएर वार चलिरहेको थियो।
वार चलिरहेको थियो।
अनि जब नेतृत्व नै यसरी गाली गलोचमा उत्रिन्छ भने जैसे जैसा बाहुन बाजे उसा उसा सुवा होइन। अनि अहिले केपी शर्मा ओलीलाई जनताले गाली गरेका छन् नि, उनले अरूलाई गाली गरेका थिए र जनताले त्यही सिकेर गाली गरे होइन। अहिले अस्ति चाहिँ प्रधानमन्त्रीज्यूको चाहिँ जन्मदिन थियो नि, तपाईँले त्यो कमेन्ट हेर्न सक्नुभयो? जस्तै भए पनि मानवताको नाताले जन्मदिनको शुभकामना भनेर लेख्थ्यो नि जनताले, लेख्नु पर्ने थियो नि, लेख्नु पर्ने थियो क्या। हेर्नु, अरू कुरालाई
हो, यस्तै बालेन शाहहरूले केपी ओलीलाई नचाहिँदो देखाउनुहुन्छ।
बिर्सेर, अरू कुरा सबैलाई बिर्सेर चाहिँ जन्मदिनमा चाहिँ कमसेकम जन्मदिनको शुभकामना प्रधानमन्त्रीज्यू भनेर लेख्नु पर्ने थियो क्या। अब केपी बा भन्नेहरूले केपी बा भनेर लेख्नु पर्ने थियो, अब बा नमान्नेहरूले पनि कमसेकम प्रधानमन्त्रीज्यू भनेर यो लेख्न पर्ने थियो। तर त्यो कमेन्ट हेर्नुहोस् त, कतिपय त्यो कमेन्टको त चाहिँ समाचारै बनाएर आयो, किन यस्तो गर्दैछन् जनताले, किन यसरी चाहिँ तपाईँको चाहिँ तिरस्कार गर्दैछन्, किन चाहिँ प्रधानमन्त्रीप्रति रुष्ट हुँदैछन् भनेर लेखे नि। यो सबै कुरा के हो भन्दा उहाँहरूले गरेको कर्म, जे कर्म गर्नुभयो त्यही कुराको फल अहिले उहाँहरूले भोग्दै हुनुहुन्छ।
त्यसो भए सुनिता डङ्गोल र बालेनलाई लडाउने खेल हुँदैछ।
रोप्यो कागती, सुन्नु न, रोप्यो कागती, सरकार रोप्छ कागती, अनि जनताबाट चाहिँ अपेक्षा चाहिँ तपाईँको सुन्तलाको गर्छ।
त्यसो भए
कागती रोपेपछि त त्यो अमिलो चाहिँ तपाईँको चाहिँ कागती फल्ने हो नि, गुलियो सुन्तला फल्छ र आफू हो।
एमाले केपी ओलीले बालुवाटारदेखि बालेन र सुनिता डङ्गोललाई भिडाउँदैछ। त्यसो भए
अहिले प्रष्ट देखियो कि अब प्रमुख प्रशासकीय अधिकृत नपठाएर मात्रै होइन, सुनिता डंगोल समेतलाई चाहिँ तपाईँको चाहिँ बालेनको विरुद्धमा उतारेर एक थान बालेन शाह सिङ्गो काङ्ग्रेस एमालेको निमित्त भारी परेको छ र उनलाई असहयोग गर्नलाई लागिरहेछ एउटा। दोस्रो कुरा, अस्ति मैले तपाईँकै मिडियातिर कतै देख्दै थिएँ, त्यो सफाइ कर्मचारी हुन्छ नि महिला पुरुषहरू, बिहानको राति 2 बजे 3 बजे उठेर जान्छन् उनीहरू, तपाईँलाई थाहा छ कि थाहा छैन, बिहानको राति उठ्छन् 2 बजे 3 बजे सफाइ गर्न जान्छन्, त्यसरी कुचो बोकेर सडकमा। हेर्नुहोस्, झरी बादल केही चाहिँ तपाईँको पानी जाडो गर्मी केही नभनिकन उनीहरूले समेत 2 महिनादेखि तलब खान पाएको छैनौँ, बालबच्चा भोकै हुने स्थिति भइसक्यो, घर भाडा तिर्न पाएको छैन, कुन दिन घरपेटीले लखेट्ने हो। हेर्नुहोस्, बालबच्चालाई स्कुल पढाउनु पर्छ, फी तिर्न सकेका छैनौँ। त्यति मात्र होइन, अब भोलिदेखि त यो सफाइ काम गर्नलाई आउने भाडा पनि हामीसँग छैन भनेर चाहिँ बिलौना गरेको सुन्ने हो कि भन्नुहोस् त, तपाईँले रिपोर्टिङ गर्नुभएको छ। हेर्नुहोस्, त्यो सडक सडकमा बढाइरहनेहरूसँग, महानगरपालिकाको सफाइ कर्मचारीसँग, यस्तै दसौँ हजार कर्मचारी महानगरपालिकासँग छ, प्रहरीदेखि लिएर नगर प्रहरीदेखि लिएर सफाइ कर्मचारी।
बालेन असफल हुनुभयो तलब दिनलाई, कर्मचारीलाई तलब दिनलाई बालेनजी असफल,
अब हो तपाईँ यही त छ त, हेर्नुहोस् है, यही चाहिँ
शिक्षकहरूलाई तलब खुवाउनलाई बालेनजी असफल।
यो तपाईँको कुरा चाहिँ के हो भन्दा यो डेढ अक्कल भन्छ नि, डेढ अक्कल। हेर्नुहोस्, चौथाइ बुद्धि भए मान्छेले यस्तो भन्छ। हेर्नुहोस्, जबकि सम्पूर्ण प्रशासकीय कामको जिम्मेवारी प्रमुख प्रशासकीय अधिकृत लोकसेवा पास गरेर आएको कर्मचारीले गर्नुपर्छ। सानो निर्णयको पनि टिप्पणी उसले उठाउन पर्छ।
बालेन शाहले लास्टमा सदर गर्ने मात्रै हो, कार्यपालिका बैठकमा पास गराएर ल्याउने हो, सबै काम प्रमुख प्रशासकीय अधिकृतले गर्ने हो। अब सरकारले प्रमुख प्रशासकीय अधिकृतै पठाउँदैन त बालेन शाहले के नि टाउको फोर्ने भित्तामा ढ्वाङ ढ्वाङ गरेर? तपाईँको चाहना त्यही हो, त्यही हो तपाईँको चाहना पनि। बालेन शाहले टाउको फोरुन् भन्ने हो कि राजीनामा दिएर जाउन् भन्ने हो तपाईँको चाहना पनि? यहाँ अलिकति खोट देखियो, तपाईँको प्रश्नमा पनि खोट देखियो नि त, खोट आयो क्या यहाँनिर कहीँ न कहीँ चाहिँ तपाईँको चाहिँ राजनीति बालुवाटारतिरको चाहिँ गन्ध ह्वास ह्वास गनायो तपाईँको प्रश्नमा।
होइन बालेन शाहले पनि त होइन, बालेन शाहले कुनै राम्रो सकारात्मक उ त गर्नु भएन।
हेर्नुहोस्,
सामान्य प्रशासन मन्त्रीलाई भन्ने, हामीलाई प्रमुख प्रशासकीय अधिकृत पठाइदिनुहोस् प्रधानज्यू भनेर भन्ने कि सोसल मिडियामा प्रधानमन्त्रीका विरुद्ध छेडखानी लेखेर प्रमुख प्रशासकीय अधिकृत आउँछ?
होइन दुई दुई महिनासम्म पनि सुन्नु न, सुन्नु, दुई दुई महिनासम्म पनि काठमाडौँ महानगरपालिका जसको बजेट करिब करिब 30 अरबको वरिपरि छ, हेर्नुहोस् यो समय भनेको के हो तपाईँलाई नै थाहा छ नि।
शैली त्यही हुन्छ, एउटा मेयरको जिम्मेवारी हुँदैन।
यो समय भनेको न पानी पर्छ न चाहिँ अब चाहिँ चिसो छ, यति बेला पिचका कामदेखि लिएर विकासका काम सबै गर्नुपर्छ। भन्छ के भन्दा विकास खर्च गर्न सकेन महानगरपालिकाले भन्छ। यता विकास खर्च गर्ने समयमा प्रशासकीय अधिकृत दिँदैन, अब कुनै पनि निर्णय गर्न पाउँदैन महानगरपालिकाले प्रशासकीय अधिकृत बिना।
होइन, यो बालेनलाई फेल गराउनकै लागि हो।
अनि बालेन शाहले एक्लै निर्णय गरे, मानौ बालेन शाहले एक्लै निर्णय गरेर गयो भने यिनीहरूले अख्तियार लगाइहाल्छन्, ऊ मान्छे ठिक्क पारेर राखेको छ अख्तियार, आफ्नो मान्छे हेर्नुहोस् आफ्नो चाहिँ तपाईँको पकेटको मान्छे राखेको छ अख्तियारमा। अब बालेन शाहलाई के गर्ने, हात बाँधेर चाहिँ तपाईँको चाहिँ काम हुन्छ?
होइन, यो सबै असफल बनाउने षड्यन्त्रै हो यो सरकारको,
अनि रमिता हेर्ने हो, यो सबै के हो भन्दा बालेन शाहलाई असफल बनाउने प्रयत्न स्वरूप चाहिँ यिनीहरूले गरिरहेछन् हो, देखाउने।
असफल बनाउने, असफल देखाउने।
तर नेपाली जनताले बुझिसक्यो, हामी बुझाउँछौँ नि त जनतालाई, हामीलाई थाहा छ प्रशासनिक कामहरू कसरी अगाडि बढ्ने हो, हामी बुझाइरहेछौँ नि त। यिनीहरूले चाहिँ तपाईँको गुमरामा पार्न खोजेर हुन्छ र भने क्या 21औँ शताब्दीको नेपाली जनता जो चाहिँ ठिक बेठिक के हो भन्ने कुरा सेकेन्डभरमा छुट्याउन सक्छ, अनि नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ त्यो पनि काठमाडौँको जनतालाई, यति सचेत जनतालाई अचेत बनाउन खोज्ने यिनीहरूले एउटा कुरा।
होइन, बालेन शाहले त आफ्नो भूमिका त बिर्सिनु भयो नि त।
दोस्रो कुरा
उहाँले सामान्य प्रशासन मन्त्रालयमा अर्कजीले जसरी पत्र पठाउनु भएको थियो, उहाँ त यहीँ नाकैको हुनुहुन्छ, उहाँले भन्नु भएन, स्ट्याटस लेख्ने हो र
हे तेरिका महेशजी, तपाईँ यति लामो 1.5 दशकदेखि पत्रकारिता गर्नुहुन्छ होइन, प्रश्न त सोध्नुहोस् कि त्यसको उत्तर म दिइहालौँला, तर जनतालाई तपाईँले पनि नझुक्क्याउनु न।
उहाँको भूमिका त उहाँले पनि त बिर्सिनु भएन नि।
किन चाहिँ तपाईँले पनि जनतालाई त्यो अँध्यारोमा ढुङ्गा हाने जस्तो नगर्नुहोस् न।
सरकारको
सरकारले हेर्नुहोस्, प्रधानमन्त्रीज्यूले यहाँ चाहिँ चासो व्यक्त गर्नुपर्ने थियो। काठमाडौँ महानगरपालिका जुन महानगरपालिकाभित्र शीतल निवास छ, जुन महानगरपालिकामा बालुवाटार छ, जुन महानगरपालिकामा सिंहदरबार र संसद भवन छ, जुन महानगरपालिकामा सर्वोच्च अदालत छ, हेर्नुहोस्, अनि यस्तो चाहिँ सम्पूर्ण प्रशासनिक चाहिँ तपाईँको चाहिँ कार्यालयदेखि संसद भवनदेखि चाहिँ तपाईँको चाहिँ सिंहदरबारदेखि बालुवाटारदेखि शीतल निवास अनि चाहिँ तपाईँको चाहिँ हो सर्वोच्च अदालत भएको ठाउँमा प्रमुख प्रशासनिक अधिकृत किन दिनु भएन मन्त्रीज्यू भनेर बालुवाटारमा त्यो सङ्घीय मन्त्री को छ अहिले मलाई त नाम पनि थाहा छैन, जो पनि आउँछ यहाँ फेरि बाटोमा जो फेरि त्यसलाई टिका लगायो मन्त्री भनिदिएको छ, हेर्नुहोस् होइन।
सबै यहीँ छ नि, सारा विश्वले हेर्छ नि त काठमाडौँलाई त।
त्यसो भनेपछि हामीले नाम पनि थाहा हुने कुरा भएन। अब 3-3 महिना मन्त्री चेन्ज भएको छ, हेर्नुहोस् कसले कसो खल्तीको मन्त्री ल्यायो के थाहा हामीलाई, हेर्नुहोस् होइन। अनि उनलाई बोलाएर चाहिँ भन्नु पर्दैन काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासनिक अधिकृत पठाउन नसक्ने त्यस्तो पनि सङ्घीय मन्त्री हुन्छ? अनि सङ्घको मन्त्री त्यो चाहिँ तपाईँको चाहिँ अडान लिइरहेको छ र उसले पठाउन चाहेको छैन भने प्रधानमन्त्रीले तुरन्त फायर गर्नु पर्दैन उसलाई, के कति कारणले हो, लिखित जवाब चाहियो भन्न पर्दैन।
होइन, सरकारले त भन्यो त्यहाँ काठमाडौँ महानगरपालिकामा कोही कर्मचारी जानै मानेन, बालेनले टिक्नै दिनुहुन्न, बालेनले अनेक उहाँको वैयक्तिक अफेयरहरू ल्याएर त्यसमा झोच्नुहुन्छ र कर्मचारी कोही जान मानेन भनेर सरकार त पन्छी हो, किन जान मान्दैनन् कर्मचारीहरू काठमाडौँ महानगरपालिकामा?
होइन, मैले सुनेको चाहिँ ती परिवार थरका जो थिए प्रमुख प्रशासनिक अधिकृत प्रदीप परियारले एकदम रफ्तारमा काम गर्नुभएको थियो।
प्रदीप परियार हुनुहुन्थ्यो।
हेर्नुहोस्, उहाँले दायाँ बायाँ लपन छपन केही गर्न चाहनु भएन। यहाँ त पार्टीले बुझाउनु पर्छ नि त, प्रमुख प्रशासनिक अधिकृत हुने बित्तिकै हामीले पठायो तल त्यो महानगरमा, त्यो माल लिएर आइज हामीलाई पनि ब्रिफकेस भाग छुट्टा हाम्रो ठेकेदारलाई ठेक्का दे, त्यो भन्नुपर्छ नि त, त्यो मान्नुपर्छ नि। उनले त्यो नमानिसकेपछि उनलाई तान्यो। किन तान्न पर्यो? प्रदीप परियारलाई यो सरकार आउने बित्तिकै किन मन्त्रालय तानेको, जबकि बालेन शाहले नै उनलाई मागेर लग्यो हो किन? कति राम्ररी चाहिँ काम भइरहेको थियो, केमिस्ट्री कस्तो मिलिरहेको थियो भने यो सरकारले किन तान्यो अनि आफ्नो मान्छे किन पठायो? अनि पठाएको मान्छेहरू कुन मुद्दामा त्यहाँ होमिए, त्यहाँ जोसेको जोसेन? यो पुरानो बस पार्कको त्यो टावर जो अहिले बनिरहेछ, अन्डर कन्स्ट्रक्सन छ, त्यसको नक्सा पासको सन्दर्भमा को को पऱ्यो त्यहाँ?
होइन, त्यसमा त बालेन शाहलाई नै दोषी देखाइरहेछ नि।
सबै तानिने भइसके पछाडि सबै तानिने भयो त्यति बेला।
कानुनकोदेखि लिएर त्यहाँ नक्सा पास दिनेदेखि लिएर त्यो इन्जिनियरको टिम सबै तानिने भयो। बालेन शाहले सबलाई चाहिँ तपाईँको घोप्टो पारेर चाहिँ लाठी लाउने भइसके पछाडि अनि यिनीहरू भाग्रे भाग भयो, कार्यालय जाने छाडे। हेर्नुहोस्, अब यिनीहरूलाई के छ भन्दा प्रशासकीय अधिकृत पठाउँदा पनि ब्रिफकेस बुझाउन पर्छ, त्यहाँ गइसके पछाडि पनि आफ्नो ठेकदारलाई ठेक्कापट्टा दिनुपर्छ, ठेकदारले पार्टीलाई बुझाउनु पर्छ। हेर्नुहोस् है, अब कहाँ कहाँबाट कसरी मिलाएर हो। अनि त्यो काम बालेन शाहले ठप्पै रोक्दे, त्यस कारणले गर्दाखेरि कोही पनि जान मानेनन्। अब मैले सुनेको पार्टीको बाहेक केही कर्मचारी पनि रहेछन्, 6 जनाले हामी जान्छौँ भनिरहेछन् र अहिले पनि उपसचिवहरूले 6 जनाको नाम आएको छ अरे। तर सङ्घीय मन्त्रालय र सरकारले त्यो 6 जनालाई पठाउनै चाहेन, अहिले तपाईँहरू जान पाउनुहुन्न भनेछ। अब आफ्नो पठाउनु पर्यो।
यो इन्टेन्सनल्ली सरकार लागिरहेछ
हेर्नुहोस्, हो सरकार नियोजित रूपमा फसाउने, बालेनलाई असफल बनाउने, बालेनलाई तिनीहरूले फसाउनु त सक्दै सक्दैन, किन भन्दा उनी आफै चाहिँ हिजोका दिनमा पनि इन्जिनियर भएर मासिक 3-4 लाख 5 लाख कमाएको मान्छे, तराईमा पनि उनको दरबारै रहेछ।
बालेनलाई फसाउने, बालेनलाई काम गर्न नदिने।
हेर्नुहोस्, त्यो दरबार त गाउँपालिकालाई उनले चाहिँ त्यतिकै दिइरहेछन्, काठमाडौँमा पनि त्यही ढङ्गले उनी बसिरहेछन्, गाडी चढिरहेछन्। उनलाई के कमाउनु छ र? उनलाई कमाउनु छ त नाम कमाउनु छ, जनता कमाउनु छ, जनता कमाएकै छन्। हेर्नुहोस्, देखिएकै छ त्यो त। त्यसै चाहिँ त्यत्रो चाहिँ पोस्ट भएको कहीँ कतै कहीँ लोभ लालच भएको भए बालेन शाहले यी सबैसँग मिलेर चाहिँ काले काले मिलेर खाउँ बाले हुन्थेन न।
बालेन शाहलाई कुनै लोभ लालच छैन।
अनि यति बेला बालेन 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 भन्न पाइन्थ्यो हामीले?
बालेन शाहले भनेको अनुसारको काम नगरे हुनाले प्रमुख प्रशासकीय अधिकारीहरू कोही टिकेनन् भनेर भन्छन् कि बालेन शाहले आफ्नो उसमा प्रयोग गर्नुहुन्छ अरे, त्यो भएर होइन।
होइन, तपाईँ यो कुरा चाहिँ होइन, तपाईँ यो कुरा कसले मिसइन्फर्मेसन तपाईँलाई दिएछ, कसले कान फुकेछ तपाईँलाई, होइन? त्यो कान फुक्नेलाई
एमाले महासचिव शङ्कर पोखरेलले भन्नुभयो किन आउन चाहेनन् उसमा बालेनसँग काम गर्न भनेर प्रश्न उठाउनु हो बालेन शाहजीलाई।
अब उहाँ सुन्नु न, अब उहाँको त बिचरा उहाँले है एउटा काठमाडौँ महानगरपालिका मेयरसँग सिँगरी खेल्या देख्दाखेरि एउटा पार्टीको महासचिव त्यो त क्या, हेर्नु न, एउटा देशको दोस्रो ठुलो दलको महासचिव बालेन शाह भनेको एउटा महानगरपालिकाको मेयर। हेर्नुहोस्, 40औँ वर्ष राजनीति गरेर आएको हामी भन्ने मान्छेले, मन्त्री पनि भइसकेका मान्छेले बालेन शाहसँग सिँगौरी खेजा देख्दाखेरि चाहिँ तपाईँको चाहिँ बिचरा भन्न मन लाग्यो क्या मलाई चाहिँ।
होइन, बालेन शाहले नि जिस्काइरहनुहुन्छ नि त, कहिले मदन भण्डारीको नाम ल्याएर ब्ल्याकमेल गर्नुहुन्छ, कहिले केपी ओलीज्यू भनेर भन्नुहुन्छ।
हेर्नुहोस्, हो,
उहाँ जस्तै ठुल्ठुला एउटा मेयरले ठुल्ठुला शीर्षस्थ नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, नेताहरूलाई इङ्गित गर्ने हो त। बालेन शाहले पनि जुवारी खेलेको होइन त ठुला मान्छेहरूसँग।
गाईले गल्ती गर्यो भने गोरु कुट्ने हो।
अनि बालेन शाहलाई चाहिँ जे जे पनि आरोप लगाउँदै जाने नेताहरू बसिरहने हुन्छन्।
तपाईँको आशय त्यही देखियो। सुन्नु न, तपाईँको आशय त्यही देखियो। गाईले गल्ती गर्छ अनि गएर रिस फेर्न चाहिँ गोरु कुट्ने हो गएर। जसले गल्ती गर्छ उसैलाई सजाय दिने हो। अहिले सरकारको प्रमुख को छ? केपी शर्मा ओली। हामीले प्रचण्डलाई गाली गरेर हुन्छ अहिले? भोलि चाहिँ प्रचण्ड नेतृत्वमा आयो भने उनले गरेन भने उनलाई चाहिँ धोती खोल्ने हो हामीले, हेर्नुहोस्, प्रहार गर्ने हो त्यति बेला। अहिले शेरबहादुर देउवा प्रधानमन्त्री हो र शेरबहादुर देउवालाई गाली गर्नको निमित्त अनि फेरि उनलाई गाली गरे हो र सम्झाएको हो क्या, सम्झाएको, गाली गरे होइन। गृहबन्धुमा नेपाली काङ्ग्रेसले एकचोटि 51 बिघा, एकचोटि 19 बिघा भ्रष्टाचार गरेर खायो भन्ने मान्छेको अहिलेको प्रधानमन्त्रीज्यू होइन। अनि जसले भ्रष्टाचार गरेर खाएको छ त्यसकै बुइ चोडेर प्रधानमन्त्री भइसके पछाडि अंश बाँडेर भयो कि के हो त त्यो? अहिले चुकै बोल्नु त उहाँ फेरि विश्वप्रकाश शर्मा, यो त भुटानी बन्दुको सरकार हो, सुन्नु न, भुटानी बन्दुको सरकार हो भन्ने विश्वप्रकाश शर्मा आज कहाँ हराए बिचरा?
त्यसो भए सुनिता डंगोल र बालेनको यो लडाइँ अझै जान्छ।
लोप भयो, लोपै भयो त, डायनोसर जस्तो लोपै भयो त भने क्या, राजनीति समाप्त भएको।
आउला त्यो विषय पनि आउला एकैछिनमा।
त्यस कारणले गर्दा तपाईँले के बुझ्नुहोस् भन्दा जो नेतृत्वमा छ उसले अहिले केपी शर्मा ओली एमालेको मात्रै प्रधानमन्त्री होइन, मेरो पनि प्रधानमन्त्री हो, तपाईँको पनि प्रधानमन्त्री हो। त्यस कारणले गर्दा देश गतिमा हिँड्न सकेन भने यो देशको नेतृत्वकर्ताको हैसियतले हामीले गाली गरे पनि सचेत बनाए पनि उहाँहरूले जे भन्नुहोस् हामीले सचेत गरे गाली गरेकै होइन, सचेत गराउने उहाँलाई नै हो। तपाईँको नेतृत्वमा देश छ, जस राम्रो गर्नुभयो जस तपाईँले पाउनुहुन्छ। जस्तै 72 सालमा पाउनुभयो तपाईँले जस, 72 सालमा नाकाबन्दीको डिफेन्स गर्दाखेरि केपी शर्मा ओलीलाई जय जयकार नगर्ने को थियो भन्नुहोस् त? माओवादीले पनि जय जयकार गर्यो। त्यति मात्र होइन, राजेन्द्र महतोले पनि जय जयकार गर्यो, जसलाई चाहिँ नेपाली नै होइन भनेर समेत हामीले भन्यौँ, तर उनले समेत चाहिँ लिपुलेक लिम्पियाधुरा कालापानीको सन्दर्भमा चुच्चे नक्साको सन्दर्भमा चाहिँ उनले मत हाले।
त्यसो भए बालेन शाह र सुनिता डङ्गोलको लडाइँ अन्त कहीँबाट निर्देशित छ। त्यसो भए
त्यस कारणले गर्दाखेरि हो यो कुरा चाहिँ तपाईँले प्रश्न बुझ्नुपर्छ कि बालेन शाह एक थान बालेन शाहसँग सिङ्गो एमाले जुझ्नु भनेको एमाले आफै पतनको बाटोमा छ भन्ने कुराको त्यो पुष्ट्याइ हो। जब एउटा कार्यकर्ता जुझ्नु भने ठुलो कुरा होइन क्या, कुरो भयो नि, महासचिवै जुझ्नु, अध्यक्ष नै जुझ्नु भनेको त चाहिँ तपाईँको चाहिँ एक थान बालेन शाहको जति पल्ला छ भारी छ त्योभन्दा कम पल्ला भारी एमाले भन्ने दर्शायो क्या। त्यस कारण कमसेकम राजनीति सिक्नुहोस् तपाईँहरूले लामो समय राजनीति गर्नुभयो।
बालेन शाहले पार्टी खोल्ने तयारी गर्दैछन् हेमन्तजी,
अब मैले सुन्दैछु अब तयारी हुँदैछ, तयारी होइन चाहिँ तपाईँको राम्रै तयारी हुँदैछ, राम्रै तयारी।
कसरी अगाडि बढिरहेछ उहाँको पार्टी खोल्ने प्रक्रिया चाहिँ?
अब चाहिँ उहाँले एउटा टिम चाहिँ बनाउनु भएको छ, त्यो टिमले गोप्य रूपमा चाहिँ पार्टीका दस्तावेजदेखि लिएर कसरी अगाडि बढ्ने, कुन नम्बरको राजनीति दल होइन, सेन्टर टु लेफ्ट हो कि, सुन्नु न ठिक छ, सुन्नु न, सेन्टर टु लेफ्ट हो कि सेन्टर टु राइट हो कि अथवा देशको माटो सुहाउँदो पार्टी हो कि के नाम राखेर अगाडि बढ्ने भनेर उहाँहरू चाहिँ ठुलो होमवर्कमा अहिले हुनुहुन्छ मैले सुनेअनुसार।
अब रासोपा नयाँ नै दल छ, बालेनको नयाँ दल, हर्क साम्पाङको नयाँ दल,
हेर्नुहोस्, अब सुनेको कुरा अब सत्य असत्य के हो त्यो हुनसक्छ, तर मैले चाहिँ भरपर्दो ठाउँबाटै सुनेअनुसार चाहिँ उहाँहरू पुरै होमवर्कमा हुनुहुन्छ। र विकल्प त्यसै बालेन शाहले साँच्चीकै नयाँ आयो भने तपाईँहरू चाहिँ जेल जान पर्ने हुनसक्छ भनेर त्यसै भने होइन। एक थान बालेन शाह मात्रै एउटा निर्वाचन क्षेत्रमा जितेर आएर अथवा एउटा मेयर मात्रै भएर त त्यो सम्भव छैन। त्यसको निमित्त साँच्चीकै नयाँ आउन त पार्टी नै खोल्न पर्छ। त्यसको गम्भीर तयारीमा हेर्नुहोस्, घनीभूत चाहिँ छलफल र गम्भीर तयारीमा उहाँहरू हुनुहुन्छ। अब तपाईँले अर्को कुरा गर्नुभयो, रबि लामिछानेको पार्टी छ, बालेन शाहको पार्टी, हर्क साम्पाङको पार्टी, अब गोपी हमालले सुन्नु न, गोपी हमालले खोल्लान्, ठिक छ, गोपी हमालले पनि ठिक छ, सुन्नु न मेरो कुरा पहिला।
हर्क साम्पाङले नि पार्टीकै कुरा गरिराख्नु भएको छ। टिक्न सक्छन् नयाँ पार्टीहरू यस्ता पसलहरू थापेर, खुद्रा पसलहरू?
अब यी चाहिँ टिक्न सक्छन् भन्ने जो तपाईँले गर्नुभएको छ कुरा, एमाले र काङ्ग्रेस कसरी टिक्यो आजसम्म?
उनीहरूसँग त विचार थियो, सिद्धान्त थियो, यत्रो लामो सङ्घर्ष गरे, राजनीतिक उसको लागि योगदान दिए।
बिपीको काङ्ग्रेस ठिक छ, अनि बिपीको काङ्ग्रेस सुन्नु न, बिपीको काङ्ग्रेस हिजो कसरी स्थापित भयो, कसरी आजसम्म टिक्यो होइन, अब कसरी चाहिँ सिद्धिँदैछ, पतनको बाटोमा छ, त्यो पनि देखिरहेछ। पुष्पलालको एमाले कम्युनिस्ट पार्टी आज चाहिँ एमाले हुँदै कसरी चाहिँ तब पतनको बाटोमा जाँदैछ, यति समय त टिक्यो नि, 70-75 वर्ष त टिक्यो। अनि बालेन शाहसँग चाहिँ के विचार छैन र उनी चाहिँ टिक्न नहुने? म त देख्छु एक छत्र राज गर्ने हिसाबले नयाँहरू टिक्छन्, अब एक छत्र राज गर्छन्। र यस्तो एउटा बिन्दु आउँछ कि अहिले छुट्टा छुट्टै पार्टी भएर नयाँ चाहिँ आफू आए पनि, राष्ट्रिय राजनीति आए पनि चुनावी चाहिँ मोर्चाको हिसाबले एकै ठाउँमा आउने त्यो वातावरण बन्छ। हेर्नुहोस्, चुनावी एजेन्डाको हिसाबले, किन भन्दा रबि लामिछानेले सुशासनको कुरा गरेका छन्, हर्क साम्पाङको चाहिँ श्रम क्रान्तिको कुरा छ, सुशासनकै कुरा छ, बालेन शाहको नि सुशासनको कुरा छ, श्रम क्रान्तिकै कुरा छ, होइन, बनाउन पर्छ भन्ने नै छ। तर पुरानोको के छ भन्दा बिगार्न पर्छ भन्ने छ, भएकाले बेच्न पर्छ भन्ने छ, नागरिकै बेच्न पर्छ भन्ने छ।
होइन, पुरानाले त्यस्तो भनेका छन् र यति सामान्यीकरण नगरिदिनु न। नयाँहरूले जे पनि राम्रो हुने, नयाँहरूले जति निराशा फैलाए पनि, जति उत्तेजना फैलाए पनि, जति आक्रोश पोके पनि ठिकै हुने, राम्रै हुने। पुरानाहरूले सबै चिज नराम्रो गरेको छन् भनेर यो खालको म्यासेज दिन मिल्छ र हेमन्तजी?
अब यस्तो छ, तपाईँलाई प्रमाणित गर्नै पर्ने भयो। उद्योग धन्दा कल कारखाना कसले बेच्यो? पुरानोले बेच्यो, होइन? यिनीहरूले त गर्व गरेका छन् नि, जनता छोरछोरीको जुत्ता लाउने हैसियत थिएन, त्यही भएर हामीले बाँसबारी छाला जुत्ता बेच्यौँ भन्ने पनि जिउँदैछ नि अहिले पनि, छ कि छैन? छ कि छैन भन्नु न, छ नि,
होइन, राज्यले उद्योग धन्दाहरू चलाएर बस्ने हो र हेमन्तजी?
ठिक छ।
सुर्ती उद्योग राज्यले चलाउने हो, छाला उद्योग, अब जुत्ता उद्योग राज्यले चलाएर बस्ने हो,
हो, अब यही त चाहिँ ठिक, अब यही त चाहिँ तपाईँको चाहिँ विनाशकाले विपरीत बुद्धि हुने यही हो क्या। हेर्नुहोस्, चिनमा के के भइरहेछ अहिले देश विकास हुनको निमित्त, ठिक छ, निजी क्षेत्र पनि चाहिन्छ, तर सबै चिज निजी क्षेत्रको हातमा दिने होइन क्या, राज्यको पनि त जिम्मेवारी हुन्छ नि।
राज्यले चुरोट कारखाना चलाएर बस्ने हो।
ठिक छ, तपाईँको यो तर्क होइन चाहिँ तपाईँको चाहिँ कहीँ कहीँ काङ्ग्रेसी काङ्ग्रेसी बाटोमा काम लाग्ला, एमाले एमालेको नेता बाटोमा काम लाग्ला, ताली पनि बचाउँला, हो पनि यस्तो पनि गर्लान् होइन, तर म बाटोमा त्यो काम लाग्दैन। तपाईँले भनेको कुरा त्यति बेला चाहिँ चले राम्रो भएको थिएन। जनकपुर चुरोट कारखाना थियो त, त्यो कहिले घाटामा गएको थियो राजा हुँदाखेरि, यिनीहरूले बेचेर खाए होइन प्राइभेट सेक्टरलाई पोस्नको निमित्त। छाला जुत्ता कारखाना राज्यको थियो त्यति बेला, निजी क्षेत्र थिएन त्यति बेला। जब निजी क्षेत्र आयो उनीहरूले पनि त सुरु गर्यो, कम्पिटिसन भयो नि त, राज्यको पनि छ निजी क्षेत्र पनि छ, कम्पिटिसन भयो। जनताले हजारमा किन्न पर्ने चिज 800मा किन्न पाए, उपभोग गर्न पाए, त्यो फाइदाको विषय होइन। त्यस कारणले गर्दाखेरि छ त चाहिँ तपाईँको त्यो उत्तर कोरिया हेर्नुहोस् न, त्यो सबै कुरा राज्यले गर्छ त, भइरहेछ। हेर्नुहोस्, अमेरिका जस्तो मुलुकलाई चाहिँ उसले चाहिँ त धम्काइरहेछ, गर्नुपर्छ हो।
होइन, नगरौँ भने राज्यले गर्नुपर्छ। शिक्षा स्वास्थ्यमा राज्यको हात छोड्नु हुँदैन, राज्यले निजी क्षेत्रलाई छोड्नु हुँदैन।
निजी क्षेत्र पनि चाहिन्छ, ठिक छ, निजी क्षेत्र पनि चाहिन्छ।
तर चुरोट कारखाना, जुत्ता कारखाना आज थुप्रै प्राइभेट सेक्टर छन् क्या।
तपाईँहरूको एउटा भाष्य चाहिँ के भयो भन्दा यो चाहिँ तपाईँको चाहिँ कसलाई खुसी पार्न ठेगान छैन होइन, के हो कसो हो म बुझ्दिनँ होइन, अब मेरो मोटो बुद्धि भए मान्छे म त्यति बुद्धा नि बुझ्दिनँ, धेरै टाढाको कुरा। कसलाई खुसी पार्न हो, खालि निजी क्षेत्र निजी क्षेत्र मात्रै भने आउने हुनुहुन्छ तपाईँहरू खालि। हेर्नुहोस्, निजी क्षेत्र पनि ल्याउने हो क्या, छ नि, किन नहुनु, कर तिरिरहेछ, रोजगारी दिइरहेछ।
है, निजी क्षेत्रलाई स्वीकार्नु पनि त भएन नि, योगदान छैन निजी क्षेत्रको।
हेर्नुहोस्, सबैले जङ्गल फाँड्या त छैन, हेर्नुहोस्, सबैले रात रात निर्णय उल्टाएर चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ राज्यको नियमै मिचेर काम गरेको पनि छैन, निजी क्षेत्रको पनि भूमिका छ। सबैले ट्याक्स चलेको पनि छैन, सबैले नेपालमा कमाएको सम्पत्ति विदेशमा लगेर पोसेको नि छैन, राखेको पनि छैन। हेर्नुहोस्, भूमिका छ, नभएको होइन। तर यदि निजी क्षेत्र चाहिँ कमसेकम नियम कानुनको अन्डरमा लगेर, राज्यको अन्डरमा लगेर काम गर्ने हो भने त्यो छ। तर राज्य नै निजी क्षेत्रभन्दा तल भयो क्या, निजी क्षेत्र माथि राज्य तल भयो, यो हुन हुँदैन। त्यस कारणले गर्दाखेरि हाबी भयो।
राज्य सञ्चालनमा निजी क्षेत्र हाबी भयो।
त्यही भएर किन भन्दा यो त देखियो प्रष्टै। अब एउटा व्यापारीले घरमा गएर चाहिँ 7 बुँदे सहमति गरिदियो, सरकार बन्यो। अब प्रधानमन्त्री एउटा व्यापारीले बनाउँदो रहेछ यो देशमा। हेर्नुहोस्, एकजना मन्त्रीलाई त 3 दिनसम्म चाहिँ तपाईँको चाहिँ उसले मेहनत गऱ्यो गऱ्यो, एकजना बलियो मन्त्री उसले बनाइदियो एउटा व्यापारीले। म मेरै कानले सुनेको। हेर्नुहोस्, अब त्यो मन्त्रीको अलिकति नाम भन्नु। हेर्नुहोस्, अहिलेको प्रधानमन्त्रीको त्यो अहिलेको प्रधानमन्त्री सुन्नु न, अहिलेको प्रधानमन्त्रीको लिस्टमा त्यो मन्त्रीको नामै थिएन।
बताउनु न, अहिले कुन चाहिँ प्रधानमन्त्री व्यापारी मन्त्री व्यापारीले बनायो?
हेर्नुहोस्, एउटा व्यापारी, हेर्नुहोस्, एउटा यस्तो भेटरान व्यापारी रहेछ कि उसलाई रातिको 12 बजे पनि बालुवाटार ढोका खुल्ने, बिहानको 4 बजे पनि बालुवाटार ढोका खुल्ने। हेर्नुहोस्, त्यो व्यापारीले 3 रात लगाएर चाहिँ तपाईँको चाहिँ एउटा मन्त्री नियुक्ति गर्यो यहाँ, त्यो पनि मालदार मन्त्रालयको मन्त्री क्या, जुन ए त्यो त फिस्टो मन्त्री भइहाल्यो नि, के कुरा गर्नुहुन्छ तपाईँ?
होइन, ऊर्जा मन्त्री दीपक खड्कालाई तपाईँले इङ्गित गर्दै हुनुहुन्छ।
त्यस्ता चाहिँ तपाईँको वन मन्त्री ऊर्जा मन्त्रीको पनि कुरा गर्छु म, के सोध्नु भयो तपाईँले?
ऊर्जा मन्त्री दीपक खड्का फिस्टो मन्त्री हो?
वन मन्त्री ऊर्जा मन्त्रीको कुरा गर्छु म, मालदार मन्त्री भन्नु न, जुन व्यापारीले त्यो मन्त्रालयबाट ठुलो चाहिँ नाफा लिनुपर्ने थियो। हेर्नुहोस्, त्यो मन्त्री नियुक्ति गर्यो। त्यस्तो देशमा हामी बसेका छौँ। कुरो भयो नि। मैले निजी क्षेत्र चाहिँदैन भन्न खोजेको होइन, निजी क्षेत्र चाहिन्छ, तर निजी क्षेत्रले पनि आफ्नो बिजनेस इथिक्समा बस्नुपर्छ। व्यापारिक चाहिँ तपाईँको नैतिकता भन्ने हुन्छ नि, इथिक्स। राजनीति गर्नेसँग पोलिटिकल इथिक्स हुन पर्यो, व्यापार गर्नेसँग बिजनेस इथिक्स हुन पर्यो, पत्रकारिता गर्नेसँग पत्रकारिताको चाहिँ त्यो प्रेसको पनि इथिक्स हुन पर्यो क्या, तपाईँहरूको सञ्चार माध्यममा पनि। तर त्यो देखिँदैन। हेर्नुहोस्, कसैलाई खेद्न पऱ्यो भने खेदेको खेदे एक कुरो
छैन, नेपाली पत्रकारितामा इथिक्समा बसेको छैन नेपाली पत्रकारिता।
बस्यो भए बिचरा एउटा व्यापारीलाई एक हप्तासम्म खेद्यो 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 खेद्यो, 10% स्वेट सेयर खायो, त्यस पछाडि भोलिपल्ट न्युजै बनेर आएन। हेर्नुहोस्, एउटा व्यापारीलाई स्वेट सेयर खायो। अब अहिले त्यो स्वेट ए तरिका चाहिँ तपाईँको चाहिँ कति तपाईँलाई चाहिँ म उदाहरण भनिदिउँ, तारा होटलमा बस्ने, मजाले हुस्की खाने, टक्क त्यो व्यापारीलाई बोलाउने, ल आइज 7 बज्यो तुरन्त आइज, तेरो फलानु प्रोजेक्टको चाहिँ भोलिबाट चाहिँ बिहान न्युज छापिदिउँ कि स्वेट सेयर दिन्छस् भनिसके पछाडि होइन हजुर स्वेट सेयरमा हजुरलाई कति पर्सेन्ट टक्राउँ, 20%ले, त्यसो नभन्नुहोस् हजुर 10मा मिलाउनु कुरो, अनि 10% खायो सक्यो।
होइन, त्यस्ता छन् नेपालका सञ्चार माध्यमहरू, त्यस्तो छ अनावश्यक।
त्यसै 4 पाना पत्रिका बेच्ने मान्छे त्यसै अरबपति भएको छ भने के त्यो पत्रिकाको लागत कति हुन्छ, कति रुपियाँमा बेच्छ, हरेक पत्रिकामा 40 देखि 50 रुपियाँ घाटा हुन्छ हरेक पत्रिकामा।
होइन, सबै सञ्चार माध्यमहरूको छैन क्या हेमन्तजी।
एउटा 4 पानाको पत्रिका छाप्नको निमित्त
अस्ति राजधानी दैनिकको गतिविधि देख्नु भयो भने तपाईँले के भनेर आयो, पत्रिका बिक्न छोडिसक्यो, पत्रिकाको मूल्य 10 रुपियाँ छ, 50 रुपियाँ बनाउनु पर्यो भनेर भन्ने छ।
अब त्यो त यस्तो
यो हालत छ सञ्चार माध्यम सञ्चार गृहहरूको।
होइन, त्यो त ठिक छ, त्यो त होइन।
तपाईँले अनावश्यक आरोप लगाउनुहुन्छ, यिनीहरूको योगदान छैन, नेपालमा सञ्चार माध्यमको योगदान छैन।
मैले तपाईँले फेरि यहाँ तपाईँले सुन्नु न, तपाईँलाई मैले कस्तो राम्रो बुझाउँदै थिएँ, तपाईँले ठ्याक्क त्यो पोइन्टमा आउनु भएको थियो। मैले अहिले के भनिरहेको छु भन्दा 4 पानाको पत्रिका छाप्नलाई कमसेकम 50-60 रुपियाँ खर्च हुन्छ। हेर्नुहोस्, रङ्गिनमा विज्ञापन हुन्छ त्यहाँ अनेक कुराहरू हेर्दाखेरि, तर ऊ 10 रुपियाँमा बेच्छ, त्यो 40 रुपियाँ उसले विज्ञापनमा मात्रै उठाउने होइन, यस्तो ब्ल्याकमेलिङबाट हो। बुझ्नुभयो नि? त्यही भएर मैले भने पत्रिका बेचेर कोही अरबपति हुन्छ? हुँदैन। त्यो राजधानीले गरेको छ नि, मान्छेलाई त्यो उशिङ्खल लाग्यो, बौला चाहिँ क्या हो सम्पादक प्रकाशक भन्ने लाग्यो, वास्तवमा खर्च त्यति नै आउँछ क्या। हेर्नुहोस्, विज्ञापन थोप्पो छैन, उसले ब्ल्याकमेलिङ गर्न सकेन होला, तारे होटलमा बोलाउनु पऱ्यो, टक्क हुस्की खाएर चाहिँ तपाईँको सिद्ध्याइदिउँ भन्न सक्नु पऱ्यो, सिद्ध्याउने हैसियत भएन होला, उसले 50 भन्यो, वास्तवमा त्यो 50 पर्छ पनि के। हेर्नुहोस्, एक हिसाबले भन्ने हो भने अब त्यहाँ क्वालिटी त छ कि छैन त्यो हेर्न पऱ्यो, फेरि जनताले पढ्छ कि पढ्दैनन्, होइन, अस्वाभाविक पनि हुन भएन, जनताको पहुँच पनि हुन पर्यो। अब चाहिँ अरू अरू पत्रिकै 10 रुपियाँमा पढ्न पाइरहेछ भने अब त्यसलाई 50 कसले हाल्नु, हेर्नुहोस् त्यो आफै सिद्धिने मेसोमा हो त्यो चाहिँ। तर के हो भने जुन ढङ्गले यो ब्ल्याकमेलिङ भइरहेछ नि, सञ्चार माध्यमले गर्ने ब्ल्याकमेलिङ हेर्नुहोस्, अनि व्यवसायले गर्ने ब्ल्याकमेलिङ राज्यलाई। हिजो मैले त्यत्रो चुनावमा चाहिँ ब्रिफकेसमा पैसा बुझाएर चाहिँ तपाईँहरूलाई चाहिँ निर्वाचित गरेर ल्याएँ, तपाईँलाई मैले मन्त्री बनाएँ, तपाईँको महाधिवेशनमा तपाईँलाई मैले चाहिँ अध्यक्ष बनाएँ, महासचिव बनाएँ, केन्द्रीय सदस्य बनाएँ, त्यत्रो खर्च गरेर, अनि मेरो यति काम नगर्ने, अनि मेरो यति काम नगर्ने भनेर व्यापारीले थर्काउन थाले।
आज सहयोग नगर्ने भनेर थर्काउँछ व्यापारीले, होइन?
त्यस कारण त कतिसम्म भने तपाईँलाई अब यो चाहिँ मान्छेले चाहिँ को भन्लान् फेरि के भन्लान्, बिचरा त्यो मन्त्री, त्यो बिचरो मन्त्रीले चाहिँ त्यो बुझ्छ भनिसके पछाडि एउटा त बालवाला मन्त्रीलाई नै तारे होटलमा एउटा व्यापारीले बोलाएर यस्तो दुर्व्यवहार गर्यो अरे कि त्यो बालवाला मन्त्री पनि ठुलो मन्त्री हो फेरि,
यो क्याबिनेटको
अघिल्लो क्याबिनेटको अहिले मन्त्री हुनुहुन्न, अघिल्लो क्याबिनेटको पार्टी नै अर्को पार्टीको, यो दुईवटा पार्टीको होइन, अर्को पार्टीको एउटा मन्त्रीलाई कि बिचरा त्यो मन्त्री झन्डा लाएर चाहिँ तपाईँको तारे होटलमा पुग्यो, फर्केर आउँदाखेरि भिजेको बिरालो जस्तो भएर फर्किन पर्यो।
अहिले मन्त्री हुनुहुन्न।
त्यसरी थर्काएर त्यो व्यापारीले, तपाईँलाई मैले यस्तो गरेको, अनि तपाईँले चाहिँ मलाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ फलानु लाइसेन्स पनि नदिने, फलानु केही पनि नदिने, फलानु केही पनि नदिने, तपाईँले त्यो तुरुन्त दिनुहोस् होइन भने भनेर चाहिँ उसले त्यहाँ मुखै छोडेर मन्त्रीलाई, बालवाला मन्त्रीलाई, एउटा व्यापारीले टिल्ल भइसकेको थियो अरे हुस्की खाएर। हेर्नुहोस् मन्त्री बिचरा चाहिँ तपाईँको चाहिँ पछाडि चाहिँ सुरक्षाकर्मी राखेर सरल तारे होटल छिर्यो, तारे पनि ठुलै तारे होटल छिर्यो, तर त्यसलाई त्यो दुर्व्यवहार भइसके पछाडि भिजेको बिरालो जस्तो भएर आउन पर्यो। त्यस पछाडि त्यो मन्त्रीलाई त्यो व्यापारीले यसरी खेद्यो, सम्पादकीय लेखेर खेद्नेदेखि लिएर चाहिँ उसको हुर्मतले काम गर्यो। यति भनेपछि त्यो व्यापारीले नै बुझ्छ, त्यो मन्त्रीले पनि बुझिसक्यो यो कुरा। हेर्नुहोस् अब अलिकति चेत भएकोले अरूले पनि बुझिसक्यो, जनताले पनि।